हामीसँग कुनै बेला सपना थिए, कलिला थिए तर उज्याला थिए। कसैको लेखक बन्ने, कसैको गायक, कसैको कलाकार त कसैको चित्रकार बन्ने सपना थिए। तर आज ती सपना कहाँ छन्? आज ती सपनाहरू थुप्रिएका छन्, त्यही थुप्रोमा पुरिएका छन्। पहिलो पटक तिनलाई थुपारियो, ह्या यसले केही हुँदैन है भनेर। दोस्रो पटक परिवारको भनाइ, ए बाबु यस्ता काममा नलगा न, पढाइ नै सबै थोक हो भनेर। र तेस्रो पटकसम्म आइपुग्दा हामी नै ठुला भएछौँ क्या हो, आफै डरायौँ। अनि बिस्तारै ती सपनाहरू कराउनै छोडे, मर्न थाले चुपचाप, थाहा नै नपाई। आज हामी बस बाँची मात्र रहेका छौँ, न सपना लिएर न त कुनै लक्ष्य लिएर। हप्ताको सातै दिन एउटै लाग्छ, न कुनै ऊर्जा छ न कुनै नयाँ सपना नै। ती सपनाहरू अब केवल मस्तिष्कको भित्तामा यादको छाया बनेर टाँसिएका छन्, त्यो भित्तामा झुन्नी मात्र रहेका छन्। तर सोचौँ न, के साँच्चै ढिला भइसकेको हो त? अरे एक दिन जानु त सबैलाई छ, यो संसार छोड्नै छ, तर अहिले हामीमा सास त चलिरहेको छ नि, हामी बाँची त रहेका छौँ नि। त्यसैले के हामी ती सपनालाई फेरि बिउताउन सक्दैनौँ त? फेरि एकपटक लेखेर हेरौँ न, एउटा गीत, एउटा कथा, एउटा सपना, अनि कोरी हेरौँ न फेरि एउटा राम्रो चित्रलाई। मान्छु सपनाहरू टाढा छन्, तर हामी बाँचिरहेका छौँ र यही नै त हो सबैभन्दा ठुलो अवसर भनेको। हामी बाँचिरहेका छौँ, हामीमा प्राण छ, हामी सास फेरिरहेका छौँ। आजसम्म सपनाहीन नै बाँच्यौँ, तर अब ती सपनालाई पनि एउटा प्राण दिएर साँच्चैमा बाँचौँ न, हेरौँ न कस्तो हुन्छ। किनकि सुरुवात भन्ने शब्द छ नि, त्यो शब्दको लागि विलम्ब भन्ने शब्द लागू नै हुँदैन कि। र अहिले नगरे कहिले त, अनि आफैले नगरे कसले त?